उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू र आजको यो कार्यक्रम भानु जयन्तीका सन्दर्भमा आयोजित भएको यो कार्यक्रममा भानुलाई हामीले स्मरण गर्दैछौँ। भानु भक्त भनेको नेपाली भाषाका आदिकवि भनेर हामीले चिनिरहेका छौँ र चुन्दिरमगा भानु अहिले नगरपालिका अन्तर्गत रहेको छ र म त्यहाँ 10 वर्ष जति क्याम्पसमा पढाउँदै गर्दा 10 वर्ष त्यहाँ बिताएँ र बिताएर त्यहाँनिर मैले भानुभक्त सम्बन्धी दुईटा अध्ययन पनि गरेको थिएँ र त्यो सन्दर्भमा भानुभक्तका बारेमा जति चाहिँ दार्जिलिङले, आसामले, गुवाहाटीले जति अध्ययन गरिरहेको छ, नेपाली भूमिबाट त्यति अध्ययन हुन सकिरहेको छैन। र उहाँको जन्मजयन्ती मनाउने परम्परा पनि हामी नेपालबाट सुरु नगरेर दार्जिलिङबाट सुरु भएको रहेछ। र नेपाली शिक्षा परिषदले 2005 सालदेखि 2011 सालदेखि नेपाली शिक्षा परिषदले नेपालमा जन्मजयन्ती मनाउने परम्परा सुरुवात गरेको हो। त्योभन्दा पहिले नै भारतमा यो सुरुवात भइसकेको थियो। जति हामीले नेपाली भाषाका भानुभक्त भनेर नेपालमा जति गरिन्छ त्योभन्दा बढ्ता चाहिँ सम्मान भारतमा रहेको छ। र भारतमा पनि सूर्यविक्रम सुधपा तीनवटा, सूर्यविक्रम धरणीधर र पारसमणि प्रधान तीनजनाको अगुवाईमा भाषाको बारेमा, भानुभक्तको बारेमा अध्ययन अनुसन्धान हुने परम्परा त्यहाँबाट सुरु भएको हो। र भानुभक्तको जुन रामायण छ त्यो रामायण चाहिँ अध्यात्म रामायणबाट अनुवाद भएको मानिन्छ र अनुवाद मात्रै नभएर त्यसमा मौलिकता रहेको छ। र उहाँका वधु शिक्षा चाहिँ रचना रहेका छन् र भक्तमाला रहेका छन् र त्यस्तै प्रश्नोत्तरमाला यति चाहिँ रहेका छन् र उहाँका अरू फुटकर रचनाहरू पनि 39-40वटा रचनाहरू रहेका छन्। र उहाँका छोराले पनि चाहिँ रमानाथ आचार्यले पनि रचना गर्नुभएको छ। रमानाथ आचार्यले गरेको चाहिँ रचनाका सन्दर्भमा केही चाहिँ रचनाहरू अहिले जो साझा प्रकाशनद्वारा प्रकाशित भएको भानुभक्तको रामायण पुस्तक हामीले हात हातमा लिएर पढ्ने गर्छौँ। त्यसमा भानुभक्तका छोराका रचनाहरू पनि परिरहेका छन्। ती रचनाहरू कतिपय अशुद्धहरू छन्। भानुभक्तको रामायण पनि अशुद्ध छ र त्यसलाई शुद्धिकरण गर्ने सन्दर्भमा राष्ट्रिय पुस्तकालयमा, राष्ट्रिय जो पुस्तकालय छ वीर पुस्तकालय अहिले अभिलेखालय रहेको छ, त्यहाँ रहेका पाण्डुलिपिहरूको सम्पादन गरेर चाहिँ त्यसलाई सम्पादन गर्ने क्रममा सूर्यविक्रम ज्ञानले केही अध्ययन गर्नुभएको थियो। सन् 1989 सालमा त्यो अध्ययन सुरु गर्नुभयो र 2011 सालमा पनि त्यो अर्को अध्ययन भयो। र नेपालबाट कमलमणि दीक्षित, शिवराज आचार्य लगायतका केही विद्वानहरूले पनि त्यसमा अध्ययन गर्न अगाडि बढाउनु भयो। र नेपालमा त्यो अध्ययन अनुसन्धानको परम्परा भन्दा पनि भानुभक्तको नाममा खाने र एउटा भजाएर अगाडि लाने मात्रै परम्परा रहेको छ। त्यो बारेमा हामी अत्यन्त सचेत भएर अगाडि बढ्नुपर्छ। अहिले भानुभक्त जन्मस्थलको बारेमा पनि त्यहाँ विकसित भएको छ। अत्यन्त राम्रो तरिकाले त्यहाँ जन्मोत्सव मनाइन्थ्यो। अहिले त्यो परम्परा क्रमिक रूपमा ह्रास हुँदै गएको छ। भानुभक्तको जुन चाहिँ शिखर कटेरीमा उहाँको जन्म भएको हो, माथि शिखर कटेरीमा भएको रम्घामा उहाँ अहिले चाहिँ त्यो अर्ध कदको चाहिँ शालिग रहेको छ। त्यो शालिग पनि बिचमा गएर त्यो चाहिँ टाउको काटिएर टाउकोलाई चाहिँ विच्छेद गरेर त्यो परम्परा पनि त्यहाँ आयो। कतिपय त्यो रहेको छ। र अहिले जुन रम्घा छ तल चाहिँ गाउँमा बेसीमा चाहिँ 2064 साल असार 29 गते तत्कालीन चाहिँ हाम्रो माधव कुमार नेपालले त्यो अनावरण गर्नुभएको थियो पूर्ण कदको शालिग चाहिँ। र त्यसै सन्दर्भमा मेरो दोस्रो कृति भानुभक्तका लघुरचनाहरू त्यहाँ विमोचन भएको थियो। र त्योभन्दा अघिल्लो भानुभक्तीय रामायणका पाठभेदहरू जसलाई कमलमणि दीक्षित आदिकवि भानुभक्त चलचित्र बनेको छ र त्यसमा भानुभक्तको हजुरबाको बारेमा उहाँ श्रीकृष्ण भएर अभिनय गर्नुभएको छ र उहाँको निर्देशनमा मैले त्यो अनुसन्धान गरेको हुँ। र त्यसलाई अगाडि बढाउने परम्परामा मैले धेरै घचघचाएँ सङ्घ संस्थाहरूलाई र नेपालमा त्यो परम्परा रहेन। र म अहिले भर्खरै गुवाहाटी गएर त्यहाँको चाहिँ नेपाली शब्दकोश बनाउने सन्दर्भमा हामी नेपालका केही विद्वानहरूलाई त्यहाँ आमन्त्रण गरिएको थियो। त्यहाँ गएर म आएँ। त्यहाँका जति इन्द्रबहादुर राई लगायतका अध्ययनहरू अत्यन्त महत्त्वपूर्ण छन्। लेलबहादुर छेत्रीले र अहिले लक्ष्मीदेवी सुन्दासले गरेको अध्ययन अहिले हामीले हाँस्नु छैन कदापि नारीहरूले वेश्या हुने हाँस्दछन् भनेर जो वधु शिक्षामा भनिएको कुरालाई अहिले आलोचनाको रूप विषय बनाइन्छ। वास्तविक रूपमा त्यो चाहिँ तत्कालीन समाजमा त्यो थियो। गुहारदङको परम्परा जस्तो हाम्रा आमा बुवा हजुरआमाको पालामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कति खपाउनु पर्थ्यो त्यो खालको चाहिँ साहित्य भनेको समाजको दर्पण हो। दर्पण गरेर त्यो बेलाको परम्परामा त्यसरी गरिएको, नारीलाई त्यो अपमान गरिएको होइन भन्ने बारेमा लक्ष्मीदेवी सुन्दासले गरेको अध्ययन र लेलबहादुर छेत्रीले गरेको अध्ययन।
ती हेर्न हामीले जरुरी छ। नेपालका टीका टिप्पणी गर्ने कोही प्रगतिशील छन्, कोही प्रजातान्त्रिकवादी छन्। यसरी हामीले खेमामा रहेर एउटा भानुभक्तलाई विवादको विषय बनाइएको छ र वास्तविक रूपमा पृथ्वीनारायण शाहले जसरी राजनीतिक एकीकरण गरे त्यस्तै नेपाली भाषाको एकीकरण गर्ने सन्दर्भमा भानुभक्तको अत्यन्त महत्त्वपूर्ण योगदान छ। उनलाई वर्षमा एक दिन मात्रै होइन, हामीले प्रत्येक दिन सम्झिरहनुपर्छ। उनले एक दिन नारद सत्यलोक पुगेका लोकको गरौँ हित पनि भनेर जसरी हामीले बोल्छौँ त्यो बोलीलाई नै उनले टिपेर चाहिँ यो भाषामा चाहिँ भाषालाई काव्यिक चाहिँ उचाइमा उहाँले दिनुभएको हो। त्यो सन्दर्भमा तपाईँले रामायण पढ्नुभयो भने तपाईँ जनबोली जस्तो छ। हामीले आइछ गइछ भनेर जो चाहिँ बाउलुङमा यो उच्चारण हुन्छ त्यस्तै खालको चाहिँ खुट्टा काटेर त्यहाँनिर चाहिँ उच्चारण गरिएको छ। स्वरको पनि त्यहाँनिर चाहिँ खुट्टा काटिएको छ। अर्थात् त्यसरी सरसर्ती रूपमा उहाँको चाहिँ जसरी जनबोली हामीले बोल्छौँ त्यो तरिकाको काव्यको चाहिँ उहाँको छ। त्यो खालको चाहिँ स्वच्छन्दतावादी प्रवृत्तिबाट उहाँले चाहिँ त्यो काव्य रचनाहरू छन् त्यसलाई धेरै उहाँले चाहिँ मोतीराम भट्टले भन्दा पनि अझ अगाडि चाहिँ डमरु बल्लभले चाहिँ 1942 सालमा सम्पूर्ण रामायण प्रकाशन गर्नुभएको थियो। 1941 सालमा प्रकाशन गरेको जो मैले अनुसन्धान गर्ने क्रममा चाहिँ नपाएर ब्रिटिस लाइब्रेरीबाट त्यो मगाएर त्यसको फोटोकपी गरेर मदन पुरस्कार पुस्तकालयमा रहेको त्यो चाहिँ अध्ययनबाट मैले त्यो गरेको हुँ। र त्योभन्दा अगाडि मोतीराम भट्टभन्दा अगाडि पनि डमरु बल्लभले भानुभक्तको सम्पूर्ण रामायण अगाडि ल्याउनु भएको थियो र अहिले मोतीराम भट्टलाई मात्रै दिइन्छ श्रेय, उहाँको पनि अनुसन्धान हुनु जरुरी छ। मोतीराम भट्टले कसरी त्यो चाहिँ अनुसन्धान गरेर अगाडि लगे भन्ने बारेमा भानुभक्तको जीवन चरित्र 1948 सालमा प्रकाशन भएको जीवन चरित्रमा त्यो कुराहरू उल्लेख भएका छन्। तपाईँहरूले जो चाहिँ अध्ययन गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ। आज हामीले उहाँलाई यहाँ भानु पार्कमा मात्रै अध्ययन उहाँलाई समर्पण गरेर मात्रै होइन, हामीले भाषालाई कसरी अगाडि लाने, अहिले नेपाली भाषामा अत्यन्त विकृति आइरहेको छ। नेपाली भाषा बोल्न नजान्ने, प्रत्येक स्कुलमा चाहिँ अङ्ग्रेजी चाहिँ बोल्नुपर्ने र नेपाली बोलेको खण्डमा जरिवाना तिराउनु पर्ने परम्परा चाहिँ अहिले बोर्डिङहरूमा धेरै स्कुलहरूमा त्यो आएको छ। त्यसलाई हामीले चाहिँ कसरी चिरेर अगाडि लाने र घरमा कसरी हामीले चाहिँ नेपाली एउटा वातावरण बनाउने, नेपालीलाई कसरी चाहिँ समृद्ध गर्ने भन्ने बारेमा अत्यन्त सचेत हुनुपर्छ भन्ने बारेमा हामी जागरुक हुनुपर्छ र भानुभक्तको बारेमा एक दिन मात्रै होइन, हामीले दिनदिनै त्यसलाई अध्ययन अनुसन्धानलाई अगाडि लानुपर्छ। अब गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानले पनि यस बारेमा ध्यान आकृष्ट हुन सकोस्, भाषाका बारेमा हामीले के कति अध्ययन अनुसन्धान गर्न सक्छौँ त्यो बारेमा अहिलेको नव पुस्तालाई जागृत गरेर अगाडि लानुपर्छ भन्ने अपेक्षा राख्दै मलाई यो सन्दर्भमा केही भानुभक्तको बारेमा धेरै भनेर त धेरै सकिँदैन, धेरै कुराहरू छन् उहाँका अध्ययन अनुसन्धान गरेका कुराहरूलाई संक्षिप्त रूपमा मैले जे जति यहाँ राखेँ। यद्यपि उहाँका केही विवादका कुराहरू आएका छन्, ती विवादका कुरालाई छाडेर हामीले जे चाहिँ राम्रा कुराहरू छन् ती कुरालाई अगाडि लानुपर्छ भन्ने अपेक्षा राख्दै यो भानुभक्त 211औँ भानुभक्त जयन्ती सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै मेरा मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।